के हो बाघचारो भने चाहिँ?
बाघचारो भनेको राईले भनेको सुँगुरलाई बाघ भन्छ अनि चारो भन्छ होइन, बाघचारो सुँगुर चारो भनेको। अनि बाघखोर भनेको चाहिँ सुँगुरखोर भनेको क्या राईले। चाप अघि माथि माथि गएको थिएँ, अहिले यहाँ छेउमै आइसक्यो। मेरो चाहिँ यहाँ चुडाल्ने काम हुँदैछ, छोराले चाहिँ ओसार्दैछ, उसको आमाले काट्दैछ। ले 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 लु, गुड। आमा छोरा त कस्तो राम्रो ठाउँमा आएर नि टिप्न थाल्यो त हो नि।
चारो?
अँ, गाउँघरमा एक सेल्फी त बनता है इसका भी। सो हेलो नमस्ते गाइजहरू, के छ तपाईँ घरको? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। कपडा फाटेको छ, फोहोर भएको छ, गाउँले जीवन यस्तै हो गाउँमा बस्दाखेरि। अनि म डाइरेक्ट अहिले यो आलुबारीदेखि भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ खासमा कहाँ हिँडेको भन्दाखेरि चाहिँ बुढी भएको ठाउँमा हिँडेको। बुढी र छोरा एकजना काममा गएको छ। आलु पलाउनु सुरु गरिसकेछ है सम्झना दिदीहरूको आलुबारी यस्तै छ। अनि बुढीहरू चाहिँ चारोको काम गर्नुभएको छ, चारो टिप्नु गएको छ। अनि म पनि जाँदैछु, तपाईँहरूलाई पनि लाँदैछु। मौसम चाहिँ भनेको एकदम बिग्रिरहेछ। भनेको मात्र होइन, यसो इलामतिर पनि खबर सुन्यो, त्यता पनि पानी पर्न लाग्छ भन्छ, पानी पर्दैछ भन्छ सबैतिर क्या। अनि माथि रामबुङतिर, फालौटतिर होइन, सबैतिर। यो पाइप हेर्नु नि यहाँ कसरी गाडियो भन्दाखेरि चाहिँ ऊ माथि देखिदियो, पहिला बाढीले यस्तरी लिएर आएर यहाँ गाडिदिएको क्या, त्यो पहिला बाढी आएको बेला। म चाहिँ जङ्गल पनि आइसकेँ। हँ काकी, सघाउनु भएको तपाईँले पनि? यहाँनिर चाहिँ थोत्नेको चारो टिप्दैछ मनिषाले। हेलो मनिषा, केही मेरो भ्लगमा बोलिदेऊ न। अल्छे तिग्रे स्वादे जिब्रे भन न।
यहाँ देखाउनु न। हो त, काम गर्नु छैन, जङ्गल आएँ भन्यो।
अब यो चुड्नु पर्ने हुन्छ, हामी सबै मिलेर एकैछिनमा हुन्छ। तर
उतापट्टि जानुपर्छ फुपूको उतापट्टिपट्टि।
कहाँ कता?
उता साइड।
यता भन्दै थियो त अघि त नि।
यता मुनि के फुपू जाउँ, सरोजले के गर्दैछ हेर्दै ल।
कहाँ?
हुँदै जाउँ म हेर्दै।
किन हौ?
ठोट्ने टिप्ने नि एक भारी पुग्दैन।
छैन उँधो।
छ त्यता टन्न पाउँछ जङ्गलतिर बस।
मैले लिसीगढीतिर जान।
यो सबै बाघ चारोको लागि हो कि सुँगुर चारोको लागि।
लक लक छ।
के हो बाघचारो भने चाहिँ?
बाघ चारो भनेको राईले भनेको सुँगुरलाई बाघ भन्छ अनि चारो भन्छ होइन, बाघ चारो सुँगुर चारो भनेको। अनि बाघखोर भनेको चाहिँ सुँगुरखोर भनेको क्या राईले।
ए हाम्रो त बाघको त पर बजार पो छ त होइन भाउजू फुपू।
अन्त
त्यस्तो हो। भिडियो कलमा बोलेको क्या आन्टी म, काकी
खै के के बोल्छौ बोल्छौ।
जै तिमी भन न।
काकी सासु हो। अनि छोरा चाहिँ कता गयो?
हुँदै जस्तो सरोज।
अब एकछिन काम गर्नुपर्ने हुन्छ हजुरहरू। गाइजहरू मेरो चाहिँ आँखा यो फुलमा पऱ्यो। यसलाई बुकी फुल भन्छ होइन मनिषा? अँ ए लोक्ताको पनि यस्तो दामी फुल, ओ my God. चापको बोट हेर्नु न, चापको फुल, चापको होइन यो? उयो के हो भने फुलेको? हावामा सरोजले फेरि कहाँ छ सालो ऊ गफ दिँदैछ यार, गुराँस भन्छ यार। मनिषाले पनि मलाई झुकाइदियो, चाप्ता हो त म यो त नि। यहाँनिर छ सरोजहरूको घर, पुरानो घर, तर अहिले चाहिँ सम्झना दिदी लिइसक्नु भएको छ अरे, उहाँको होइन अरे घर यहाँ यस्तो छ। आज चाहिँ हामी घरदेखि निकै तल आइसकेको छौँ चारो खोज्ने क्रममा। सालो तिमीलाई नि भ्लगमा ल्याउनु कि? हँ ल म आएँ। अनि यहाँनिर केराको दाम चाहिँ सब काटेर फाक बनाएछ। यहाँ हाम्रो सालो चाहिँ बाजो खन्दैछ। मलाई देखाइदिइहाल्छु नि फेरि, अनौठो मान्ने कुरा आउँदैन।
आउँदैन।
के रोप्न आँटेको अरे यहाँ चाहिँ? के रोप्न आँटेको? हँ
मटर।
यहाँ तल्लो तालतिर पनि रोप्ने?
अँ।
ए एकचोटि हेर न यता।
नहेरौँ न। भरे।
हामी नेपाली सबै उस्तै होइन यार, तिमी किन लजाउँछौ?
भरे भरे आएर हेर्छु नि तपाईँलाई म।
एकचोटि हेर न यता।
भरे आएर हेर्छु नि।
ए मानेन सरोज सालो चाहिँ यहाँ उसो काम गर्दैछ, बारी खनेको नदेखाउनु रे क्या। मामा ओए जति नजिक आयो त्यति ठुलो ठुलो दामी दामी देख्छु त यो चापको बोट फुल त।
अनि अझै रुखमा चढेर हेर्दा झन् दामी देखिन्छ। हो।
सालो यहाँबाट हेर्नु त नि, आमामा चाहिँ साह्रै राम्रो फुलेको छ।
Good good. आमा छोरा कहाँ गयो? भेट्दिनँ त हौ म। छोरा त्यता हो? ल ल म आएँ आएँ। लेकको डाँडा काँडा यस्तै छ अहिले, सुनसान रुखहरू कुनै केही छैन। मालिङको घारी हो तल, अस्ति हामी यहाँ तल पनि गएको थियौँ, अस्ति भ्लग बनाइसकेको छु मैले। यतातिरको पनि बुढी र छोरा यहाँ तल छ। छोरा आइज मेरो भ्लगमा आज, त भ्लग बना ल। हेलो, यो त आलुबारी त होइन नि। हेलो गाइस भनेर बना न भ्लग।
पहिला बनाइ
छोरा के छ, नमस्ते गर सबैजनाले, सेवा गर्दै एकचोटि सेवा भन्। अँ सेवा भन्। What is your name? इङ्ग्लिसबाट छिटो भन्।
छिटो भन्न।
My name इजदेखि सुरु गर।
My name is Leo Rai.
Leo Rai हो? तेरो सिकानहरू झरेछ त छ्या। मेरो छोरा चाहिँ अलि यसरी कहिलेकाहीँ जङ्गलतिर पनि घुमाउनुपर्छ होइन छोरा? त खुसी छस् कि छैनस्? कतिको छस्? लु देखा त, हातले देखा कति धेरै छस्। ल ठिक छ, गुड बोय। छोरा पनि आज जङ्गल लिएर आएको छौँ। अब चारो टिम उयो यहाँ पनि छ जस्तो छ त काँडामा। यस्तै छ हौ गाउँले जीवन, के गर्नु। अब चाहिँ चापको झन् नजिक आइसक्यो म। त्यो चाप अघि माथि माथि गएको थिएँ, अहिले यहाँ छेउमै आइसक्यो। मालिङको गाडी छ। मेरो चाहिँ यहाँ चुडाल्ने काम हुँदैछ, छोराले चाहिँ ओसार्दैछ, उसको आमाले काट्दैछ। ले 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 लु। गुड।
तपाईँलाई थाहा छ।
आमा छोरा त कस्तो राम्रो ठाउँमा आएर नि टिप्न थाल्यो त हो नि।
चारो हामी मान्छे नै राम्रो नि छोरा।
अँ छोरा कता हिँडेको फोन लिएर?
बाबा फोनको लक खोलिदिनु न।
हजुर मलाई थाहा छैन हौ छोरा, त थाहा छैन,
थाहा छ। खोलिदिनु छिटो।
थाहा छैन हौ।
थाहा छ।
के गर्ने फोनमा?
के आयो अरे छोरा? माथि के आयो अरे भन्छ?
यस्तो डाँडामा आएको छौँ हामी चाहिँ।
सेतो बादल पो। अघि त नि कुहियो आयो कुहियो आयो भन्थ्यो त।
ए
ल खोलिदिनु है बाबा।
हजुर, हाम्रो दिनभरि यो काम चाहिँ यस्तै छ। हात्तेरिको कस्तो लगाएको रहेछ मैले यो।
ल खोलिदिनु।
यहाँ चाहिँ अब आधी भर्ने, म भिडियो मात्रै बनाउँदैछु न मनिषा।
ल खोलिदिनु।
हौ त्यहाँनिर म पनि बस्छु, म टिपेको मेरो पनि भिडियो बनाइदेऊ न।
त्यस्तो नि हुन्छ।
अँ मैले पनि टिपिराखेको छु त अघिदेखि। अहिले फेरि गाइजहरूले भन्ला कि भिडियो मात्रै
कतिखेर हौ?
ल खोलिदिनु त बाबा।
बनाइराख्दो रहेछ भनेर। यो चाहिँ लेकमा अहिले थोत्नेको चारो मात्रै छ, अरू खासै धेरै छैन। सिस्नोहरू पनि अलिअलि पाइरहेको छ हजुरहरू। कतिमा खिचेको छौ भिडियो चाहिँ?
0.5।
टाढामा बनाएको छौ नि, पारीहरू सबै देखिरहेछ डाँडा काँडा। कुनी कुनी
स्कुल पनि देखिन्छ थाहा मामु।
हजुर।
चारो टिपाइ हुँदैछ हौ हजुरहरू, के गर्नु, बेरोजगारी भइयो। फाइनली गाइजहरू हामी चाहिँ अब चाहिँ चारो टिपिसक्यो, आधी माथि छ, आधी चाहिँ यहाँ बुढीले बोकेर हिँड्दैछ। यसलाई खाँदाखेरि के गर्दाखेरि यो भइहाल्छ भरि।
यो बोक्नु न, यो बाहिर।
हँ कुन? ल ल ल त्यो चाहिँ म बोक्छु। ल है त हजुरहरू, हामी जाँदैछौँ। लु हिँड हिँडे भाइ, फोन नचला हिँडे भाइ, बाटोमा हिँड्दा चाहिँ यो दाउरा पनि लानुपर्ने हुन्छ। माथि अलिकति भयो, यहाँनिर एउटा दाउरा रहेछ, यो पनि लान्छु। आगो फुक्नु काम दिन्छ त यतिले भए पनि। दामी लगेर चारो सारो काटेर पकाउने यस्तो चाहिँ छ हजुरहरू गाउँघरमा। एक सेल्फी त बन्ता है इसका भी। ल त हजुरहरू, चारो ल्याएर पनि पकाएर पनि दिइसक्यो। ए खाऊ खाऊ खाऊ, तिमीहरू छिटो खाऊ, लु खाऊ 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 खाऊ। सोतरहरू पनि हाल्दैछ, जिउभरि बनाइदिएको छ। ल भुक्कसँगले मस्तसँगले सुत्छ। यहाँनिर एउटा भाटा झारेछ यिनीहरूले। खाऊ खाऊ खाऊ। मौसम हेर्नु न है, पारी पुतल चोकै देख्दैन त, जति जुम गरे नि सेतो बादल पो देख्छ। अहिले पवन मौसम चाहिँ एकदमै धेरै बिग्रिरहेको छ हजुरहरू। चिसो त्यस्तै छ होइन, कपडाहरू धोएको सुक्दै सुक्दैन। अहिले चाहिँ यो बङ्गुरको चारो चाहिँ यसो गाउँघरतिर चाहिँ होइन अलिक सर्टेज हुँदो रहेछ कि, सुक्खा महिना हुँदो रहेछ। दिनलाई चारो खोज्नलाई अलिकति झ्याउने के। तर आज हामीले ल्यायो तल जङ्गलबाट सबै, भोलिको लागि भएको यहाँनिर पनि रेडी छ। यस्तै यस्तै गर्दै दिनहरू बितिरहेछ हजुरहरू। भेट्नुपर्छ नेक्स्ट ब्लगमा। ब्लग कसलाई त्यस्तै कमेन्ट गर्नु होला। आजलाई भने बाई बाई।